गोइठेन त गोइठेलाई नभने के राम्रो भन्नु?
तपाईँले जसरी मनोज भट्टराईलाई चाहिँ हिजो एउटा शब्द प्रयोग गर्नुभयो नि, गु पछाडि हजुरले भन्नुभयो, तपाईँलाई मुद्दा हाल्ने कि नहाल्ने?
एकदम हजुर,
अर्कोको त्यसरी व्यक्तिगत रूपमा चरित्र हत्या गर्न पाइन्छ?
एकदम तपाईँले राम्रो प्रश्न सोध्नुभयो, तपाईँलाई म खुसी साथ यसको जवाब दिन्छु। ठिक छ, अर्काको चरित्र हत्या गर्न पाउँदैन। उहाँ स्वयं 17 नम्बर वार्ड अध्यक्ष दुईचोटि जितेको तपाईँहरूलाई थाहा छ। के उहाँले चाहिँ धरान उपमहानगरपालिकाको मेयरको चरित्र हत्या गर्न पाउनुहुन्छ? तपाईँहरूले थाहा छ नि त, उहाँले पनि एउटा हाम्रो धरान उपमहानगरपालिकाका एउटा प्रमुखको चरित्र हत्या गर्न पाउनुहुन्छ भने के जनताले खुलेर बोल्न र यो गणतन्त्र आएको के को लागि हो त?
उहाँ
लोकतन्त्र आएको के को लागि हो? गोइठेन त गोइठेलाई नभने के राम्रो भन्नुहोस् न। दुई दुईपल्ट 17 नम्बर वार्ड जित्नुभयो, उहाँले खोला दुवान र ढुङ्गा निकाल्न बाहेक के चाहिँ विकास गर्नुभयो? 17 नम्बर वार्डलाई धरानलाई के विकास दिनुभयो? 17 नम्बर वार्डको जनतालाई पानी खुवाउनु भएको थियो दुईपल्ट जित्दा।
खोला बेचेको त प्रमाण छ तपाईँहरूसँग?
कस्तो खोला बेचेको प्रमाण छ?
छ।
त्यही बेच्न नपाएर रिसरले त अनि मेयर साहबलाई मेयर यस्तो हो मुद्दा हाल्न घरि हतियारमा हाल्नुको कारण के हो भन्दाखेरि बेच्न पाएनन्। अनि बेच्न नपाएपछि त के भन्ने भन्दा त अर्कालाई लाउनु पर्यो नि त प्रति आरोप त।
खोला बेचेको तपाईँहरूसँग प्रमाण छ?
हजुर,
खोला बेचेको प्रमाण छ तपाईँहरूसँग?
अब खोला बेचेको प्रमाण त मसँग होइन, नेपाली जनतासँग छ। के को मसँग भन्नुहुन्छ तपाईँ?
अनि छ भने प्रमाण फालिदिनु नि त, त्यसरी अरूलाई त्यसरी आरोप लाउनु पाइन्छ त?
ए अरूलाई चाहिँ आरोप लगाउनु हुने उहाँले प्रमाण बेकार।
उहाँले के आरोप लाउनु भएको छ?
के आरोप? हाम्रो मेयरलाई धेरै आरोप लगाउनु भएको छ।
के लाउनु भयो? जस्तो
जस्तो अब पहिला उहाँहरूले के भन्नुभयो भने धरान उपमहानगरपालिकामा एडिबीको पैसा 7 करोड छ भन्नुभयो। के 7 करोड थियो? तपाईँहरूलाई पत्रकारलाई थाहा छ नि त। अनि उहाँहरूले आरोप लगाउनु हुने, म एउटा सर्वसाधारण जनताले मैले बोल्ने अधिकार बोल्न नपाउनु पर्ने। त्यस कारणले पहिला उहाँहरू सुध्रिनुहोस्, उहाँहरू सुध्रिएपछि नेपाली जनता त्यत्तिकै सुध्रिन्छ।
उहाँले के भन्नुभएको छ भने नि, जिन्सी सहित गरेर लगभग 7 करोड भन्नुभएको छ, क्यास 2 करोड भन्दा बढी छ र पाइपहरू सबै जोड्दाखेरि चाहिँ लगभग 7 करोड भन्नुभयो उहाँले।
हामीलाई लिस्ट दिँदा भयो त।
त्यो हेर्दा हुन्छ त, डेटा छ त।
अनि 56 करोड रुपियाँ चाहिँ धराने जनतालाई एडिबीको ऋण लगाएको चाहिँ कसले लगाएको? गुइठे पनि हो, ढुकुरे पनि हो, यसपल्ट जमाना जफत हुन्छ 1 नम्बर प्रदेशमा। मनोज भट्टराई नउठेकै भए राम्रो, तर उठ्नुभयो। हामीहरू उहाँलाई धेरै नै धेरै हामी माटोको तर्फबाट शुभकामना दिन चाहन्छौँ। उहाँले पहिला हाम्रो संस्कृति पार्टीको अध्यक्षको राख्नुभयो, अनि राखेपछि हामीले चाहिँ नराख्नु, हामी ढुङ्गा हान्दैनौँ है,
हर्क साम्पाङको नाम चाहिँ ढकुले अरे होइन?
हामी ढुङ्गा हान्न सिकाउँदैन। हर्क साम्पाङको नाम ढकुले, फोहोर टिप्ने के के राखेको छ नि। ऊ हर्के हवल्दार, हर्क हवल्दार भएको भए हो, हर्क हवल्दार हो, तर कसको लागि हवल्दार हो भने देश नेपाली सम्पूर्ण जनताको लागि एउटा हर्के हवल्दार हो। त्यही हवल्दारले भोलिको दिनमा यो देशलाई विकास र निकास दिन्छ र भ्रष्टाचार अन्त्य गर्छ। अरू कुनै पार्टीमा विकल्प छैन।
त्यो नाम राखिदिएको हुनाले तपाईँहरूले मनोज भट्टराईको नाम पनि ढुकुरे राखिदिनु,
राखिदिएको गुइठे ढुकुरे हो, मलाई भोलि भन्न सक्नुहुन्छ, तर मलाई उहाँले अब मुद्दा लाउनुहुन्छ के लाउनुहुन्छ उहाँको हातमा छ। जहाँ जान पनि म तयार छु, तयार छु।
जेल जान तयार तपाईँ?
म कुनै सम्पत्ति छैन, मर्न पनि तयार छु माटोको लागि, हर्कको लागि। तर हर्कले पनि कुनै दिन गल्ती गर्छ र यो देशको लागि गद्दार गर्छ भने उहाँलाई पनि हामी संस्कृति पार्टीका जति पनि श्रमदाताहरू छ नि छोड्दैनौँ। गल्ती गर्नुलाई मेरो बाउलाई छोडिदियो, हर्क साम्पाङ को हो? देशको लागि गल्ती गर्छ, गद्दार गर्छ भने हर्क साम्पाङलाई पनि हामी भोलि त्यस्तै गर्छौँ। यो हाम्रो प्रतिबद्धता। कुनै पार्टीको कार्यकर्ताले आफ्नो नेतालाई यसरी भन्न सक्छ भने खुलेर भनेर देखाओस्, अनि त्यससँग हामी विचार गर्छौँ मिल्न।
हस्, कुनै बेला लामो गरौँला सर, आज तपाईँलाई हतार रहेछ। Thank you.
जय होस् माटोको, जय होस् नेपालको। हामी नेपालीले सुख साथ शान्ति साथ यही स्वदेशमा गरी खान पाऊँ भन्दै मेरो दुई शब्द यही अन्त्य गर्दछु। जय माटो, जय देश।
अब यो भिडियो कारणले गाली आए पनि तपाईँ रिसाउनुहुन्न?
अरे गाली गुलौज आउनु भनेको म चर्चमा जानु, अरे देश बनाउने मान्छे हो क्या हामी।
हस्।
यो माटोको नि यसरी टिका लाएर हिँड्ने मान्छे हो। पाइप बोकिनौँ कि भिरमा कुदिनौँ कि ए काँधहरू पिल्सै पिल्सै हामीले के गरिनौँ, त्यसको लागि उनीहरू आउनुभएको छ एक दिन भन्नुहोस् न। अनि त्यस्तो मान्छेलाई के गुइठेन भने के भन्ने, ढुकुरेन भने के भन्ने?
पार्टीमा चाहिँ केमा हुन्छ सर तपाईँ?
पार्टीमा मैले साधारण सदस्य मात्रै होइन, सदस्य मात्रै, म नगर सगर केही छुइनँ।
नगर सदस्य होइन तपाईँ? सदस्य।
मलाई यति छ, मलाई पार्टीमा मैले व्यक्तिगत हिसाबले कुनै लालचा र कुनै के लिएर आएको होइन। म सिर्फ यो पार्टीले चाहिँ यो देशलाई विकास र निकास र भ्रष्टाचार अन्त्य गर्छ भनेर लागेको। भोलि उहाँले मलाई मूल्याङ्कन गरेको खण्डमा है, उहाँले मूल्याङ्कन गर्नुहुन्छ नि, उहाँले त हेरिराख्नु भएको छ हरेक कार्यकर्ता, माटोको कार्यकर्तालाई र हाम्रो श्रमदाताहरूलाई त्यस कारणले भोलि उहाँले मूल्याङ्कन गरेर नवीनजी तपाईँले चाहिँ यो चिज चाहिँ तपाईँ सम्हाल्न सक्नुहुन्छ, तपाईँले जिम्मेवारी लिनु भनेको खण्डमा मैले पुरा विश्वास र आफ्नो आत्मनिर्भर साथ यो माटोको माया साथ म त्यो कुरा पुरा गर्नेछु र भ्रष्टाचार एक रुपियाँ पनि म पनि गर्ने छुइनँ र अरूलाई पनि गर्ने दिने छुइनँ। र अहिले म यो टेम्पो लिएर हिँड्दैछु, म हिँडेको कमसेकम 1-1.5 महिना भयो, बिना स्वार्थ मैले एक रुपियाँ पनि लिएको छुइनँ, तेल हाल्ने पैसा पनि मागेको छुइनँ, मेरै खर्चले मैले चलाइरहेको छु। पत्रकार मित्रहरूले
सुन, मनोज भट्टराई र हर्क साम्पाङ कसले जित्नुहुन्छ सर अन्तमा?
कस्तो कुरो सोधेको, तपाईँ कसले जित्नुहुन्छ भन्नुहोस् त?
सुन्न, उहाँ त
तपाईँले भन्नु कसले, म त माहौल कसको छ तपाईँहरू नै भन्नु मलाई।
सुन्न, गठबन्धन गर्दै हुनुहुन्छ नि त उहाँ त।
को गठबन्धन गरोस् कि गाँठबन्धन गरोस् नि, त्यस्ता गठबन्धन गाँठबन्धन भनेका नि हराइसके। हिजो कुलमानले पनि गठबन्धन गर्यो, रविले पनि गठबन्धन गर्यो, बाह्रै नदिन पुगी गठबन्धन चुटियो। अब देखिहाल्नुभयो दमकको घटना, जमाना जफत गर्छौँ गर्छौँ मनोज भट्टराईको जो हर्क साम्पाङसँग। अब तपाईँले देखिहाल्नुभयो सानो उदाहरण, हिजो हाम्रो 2-3 पल्ट सभासद भइसकेको के हाम्रो राई भोजपुरको हाम्रो के अरे नाम सुधन किराँती उठ्ने भनेर पुरा ताम्सेर छाती फुलाएर आउनुभएको थियो।
सुदन किराँती
बिचरा यो माटोमा पसिना चुहाउनेको अगाडि र पसिना चुहाएर देश बनाउनेको अगाडि उहाँले छाती फुलाएर नेपाली जनताले छाती फुलाउन दिँदैन, देश बनाउनलाई दिन्छ र उहाँ जमाना जफत हुन्छ भनेर उहाँले स्वयं आफै भन्नुभएको छ कि प्रत्यक्षमा हर्क साम्पाङलाई हाल्नु, भोजपुर र एक नम्बरबाट समानुपातिकमा आँखामा हाल्नु भनेर उहाँले भनेकै मिडिया भनेको भएको छ नि, होइन? मिडिया भाइरल भएको कि होइन? तपाईँ आफै भन्नुहोस् त। हो भने हार खा, उनीहरूले त हार खाइसक्यो भने मनोज भट्टराई को त गुइठेर उम्मेदवारी फिर्ता गर्दा अति उत्तम, ऊ चाहिँ अझै सक्छ भने धरान उपमहानगरपालिकाको मेयरमा जितेर देखाओस् भोलि 84को चुनावमा।
हुन्छ।
यही हामी भन्न चाहन्छौँ, खुल्ला चुनौती।
मनोज भट्टराईलाई खुल्ला चुनौती तपाईँको।
भोलि सक्छ भने परदेश छैन। अघि मैले सुने परदेशमा के बनाउन जाने भनेको त खै के के संशोधन गर्नु छ रे, विधान लेख्नु छ रे, भित्रको विधान र संशोधन देश बनान, संशोधन देश बनेपछि आफै विधान र संशोधन लेखिन्छ, देशको माटोले लेख्छ।
यसपालि मनोज भट्टराईको राजनीति समाप्त पारिदिने हो तपाईँहरूले?
एकदम
समाप्तै भयो।
एकदम छातीमा माटो छोरो भन्छु,
अनि भोलि मनोज भट्टराईले जित्यो भने तपाईँ मुख देखाएर हिँड्न सक्नुहुन्छ?
किन सक्दिनँ? को हो त्यो? म भोलि मैले भोट कसलाई हाल्छु के हाल्छु भने उसले देखेको छ कि उसले देखाएर हाल्छ? आफ्नो भोट देखाएर हाल्छ भने भन्नुहोस् न। मेरो मतदानको कुरो हो, मेरो हकको कुरो हो।
होइन, भोलि बाइचान्स हर्क हारेर मनोजले जित्यो भने तपाईँ मुख देखाएर हिँड्न सक्नुहुन्छ र?
देखाएर हामी श्रम गरेर हिँड्छौँ, देखाएर यत्तिकै श्रमदाता भेला पारेर खोला नाला खोल्चीहरू हामी धाउँदै धाउँदै श्रम गरेर हिँडेर हामी नि होइन। अब जित्ने त उसको कुरै नगर्नुहोस्, तपाईँहरूको त्यो एउटा मिडिया प्रचार मात्रै हो, जनताको सामुन्ने लगिदिने। तपाईँहरू पनि हाँसिराख्नु भएको छ क्या, हर्क साम्पाङले जमाना जफत गर्छ भनेर। अनि तपाईँले मलाई उल्टो उल्टो प्रश्न सोध्नुहुन्छ क्या, त्यस कारण यो प्रश्न भएन, म उत्तर दिन चाहन्न। धराने जनताले जित्नुहुन्छ, हर्कलाई जिताउने हो कि अब गुइठालाई जिताउने त्यो थाहा छैन। तर म यति विश्वास छ, यति 3-3.5 वर्षमा धरानमा जुन गर्नु भने उहाँले एक दिन पनि धराने जनतालाई नछोडी रात दिन बिहान नभनी जसरी खट्नु पनि त्यही नै उपलब्धि भनेको धराने जनताको विकास।
तपाईँले काङ्ग्रेस छोडेको चाहिँ हर्क साम्पाङबाट केही पाउँछु भनेर पनि हो कि भनेर तपाईँमाथि प्रश्न उठेको छ।
अरे यार, म काङ्ग्रेस हो, तपाईँले कसरी भन्न सक्नुभयो काङ्ग्रेस छोडेर केही पाउँछु भनेर?
तपाईँ काङ्ग्रेस अरे हो हिजो? सबैले त्यसै भन्छन्।
भन्नु के पाउँछु भनेर?
के पाउनुहुन्छ?
यो देशले विकास पाउँछ, यो देशले भ्रष्टाचार अन्त्य हुन्छ, सुशासन पाउँछन् र हाम्रा विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले यही स्वदेशमा खाने वातावरण मिलाउँछौँ हामी र एउटा सहर एउटा फ्याक्ट्री हामी खोल्न चाहन्छौँ। यही माटोमा उब्जानी गरेर यो देशलाई विकास गरेर बरु हामीले खाएर बचेका जति पनि चिजहरू छन् नि त्यो चिज चाहिँ हामी स्वदेशमा बेच्छौँ क्या।
हर्क साम्पाङ हार्यो भने तपाईँ काङ्ग्रेसमा फर्किनुहुन्न।
किन फर्किनु? कि म दैचिरे हो? हिजो शेरबहादुरको घरमा पैसा जले जस्तो हामी के भ्रष्टाचारी हो र? हिजो भ्रष्टाचारीको नेताको उसमा थिएँ, आज म देश बनाउनेको साथमा छु। त्यस कारणले म कुनै लोभ लालच केहीले आएको होइन, खुल्ला खुला छाती खोलेर आएको छु। म जस्तै कोही छाती खोलेर आउन सक्नुहुन्छ र तपाईँहरूको पार्टीको कार्यकर्ता हुनुहुन्छ भने छाती खोलेर तपाईँहरूले यसरी बोलेर देखाउनुहोस्, म तपाईँहरूसँग इन्टरटक गर्न सक्छु। म तपाईँहरूसँग
हर्क साम्पाङको पार्टी नि तपाईँको अन्तिम पार्टी हो,
अन्तिम पार्टी होइन यो माटो। हेर्नु, सुन्नु नि सुन्नु, अब हर्क साम्पाङको जुन तपाईँले कुरो गर्नुभयो, हर्क साम्पाङको पार्टीको नामै सुन्नुहोस् त कति मजा छ, श्रम संस्कृति पार्टी।
अरू पार्टीमा तपाईँ जानुहुन्न अब।
के भन्दैछ त यो माटोले भन्दाखेरि यही।
हस्, ल धन्यवाद।